हेलो जोरले नमस्ते, welcome छ मेरो भिडियोमा साथीहरू। आज चाहिँ म भिडियो कसरी स्टार्ट गर्दैछु भने, यो चाहिँ भन्नुहुन्छ भने आज चाहिँ म के गर्छु भने कि सुँगुरको कल्जी मर्जीहरू जस्तै लाएर चाहिँ याङमेन लाएर म पकाउँदैछु साथीहरू। सुँगुरको मासु चाहिँ यो चाहिँ भन्नुहुन्छ जिब्रो हो। यहाँ चाहिँ यस्तो फ्रोजन पाउँछ क्या साथीहरू होइन। यो चाहिँ फ्रोजनको जिब्रो हो। यो चाहिँ भन्नुहुन्छ भने भुँडी हो होइन, सबै कुरा पाउँछ। यो चाहिँ ठुलो आन्द्रा, भोसे आन्द्रा हो। यो चाहिँ सबै उयो गरेर चाहिँ बफाएर चाहिँ म पकाउँछु साथीहरू। यो चाहिँ फेरि पुच्छर हो क्या, यो सबै डढाउनु पर्ने हुन्छ, डढाएर उमालेर म पकाउँछु साथीहरू। आज चाहिँ याङबेन यो सुँगुरको भित्रकोहरू पकाउँछु, के कस्तो हुन्छ याङबेन अनि रक्ती लाएर पकाउँछु। मेरो भिडियो चाहिँ साथीहरू के कस्तो हुन्छ हेर्दै जानु होला। भिडियो चाहिँ साथीहरू अन्तिमसम्म हेरेर मलाई साथ सपोर्ट दिनुहुनेछ भन्दै म आज भिडियो सुरु गर्दैछु साथीहरू। भिडियोलाई चाहिँ लाइक कमेन्ट सेयर गर्नुहोला अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि अन्तिमसम्म हेरेर सपोर्ट पनि गरिदिनु होला है त साथीहरू। म जे गर्छु त्यही देखाउने ममा छु साथीहरू। आज चाहिँ म भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ हामीले यो माछा किनेर ल्याएको नि त बिहान होइन। यहाँ चाहिँ माइला दाइले केलाउँदै हुनुहुन्छ। यो चाहिँ तल अघि सुकाएको थियो नि त, घाममा सुकाइ ल्याएर पनि यहाँ केलाउँदै हुनुहुन्छ। यो केलाउँदा चाहिँ यसको टाउकोहरू चाहिँ केलाउँदा चाहिँ यस्तो हुन्छ क्या, मैलाहरू यस्तो निक्लिन्छ। यो त किन नेपाल लानु होइन साथीहरू, वेट मात्रै हुन्छ भनेर हामी चाहिँ केलाएर रेडी गर्दैछौँ साथीहरू।
यहाँ धुलो पनि हुन्छ
यो मसिनो धुलो पनि हुन्छ क्या साथीहरू। मलाई यो धुलोले त हाच्छिउँ आएर। अनि यहाँ माइला दाइले मात्रै केलाउनु हुँदैछ, म पनि भित्र काम गर्दैछु। अघि देख्नुभयो नि साथीहरू, यो माछा चाहिँ हाम्रो नेपाल लाने कोसीले हो, 20 केजी किनेको। यो चाहिँ यति छानेर राखिसक्नुभयो।
यो पनि छानेर राखेको छ।
अब यो यति छान्दै हुनुहुन्छ अनि यहाँ अझै यति छ।
यहाँ अझ छ।
यो चाहिँ सबै हामीले 20 किलो किनेर ल्याएर यो चाहिँ यसरी केलाउँदैछु साथीहरू। आजको हाम्रो काम चाहिँ माइला दाइको यो काम हो। मेरो चाहिँ भित्र अघि देखाइहालेँ होइन साथीहरू, अहिले पकाउँदा पनि देखाउने छु साथीहरूलाई। साथीहरू यो कालो माछा पनि छ क्या, यो कालो माछा पनि छ। यो चाहिँ 5 किलो छ। कालो माछा बनाउनु छ भने चाहिँ यस्तो वालामा छ क्या, यो कस्तो मिठो हुन्छ क्या, जेसँग पनि मिल्ने। यो चाहिँ कालो माछा चाहिँ 5 केजी छ। सबै एक एक केजीको रहेछ। ए यो चाहिँ 1 केजीको रहेछ। 1 केजीलाई चाहिँ यो चाहिँ $30 पर्छ। हेर्नु न साथीहरू, कति महँगो छ क्या यो कालो माछा, तर खानु चाहिँ साह्रै मिठो हुन्छ। यो चाहिँ आधी केजीलाई चाहिँ हेर्नु त $15 पर्छ। यसलाई चाहिँ $30 फेरि। आजको काम चाहिँ यस्तै छ माइला दाइको मेरो चाहिँ। यो किनेर ल्यायौँ बिहानभरि, अनि सुकायौँ पनि, अनि सुकाएर ल्याएर माइला दाइले केलाउँदै हुनुहुन्छ। यो चाहिँ 5 केजी छ साथीहरू यो कालो माछा चाहिँ। धन्न घाम लाग्यो नि साथीहरू होइन, अहिले त पानी पो पर्दैछ ल। 1 घन्टा जति सुकायौँ, सुकाएर चाहिँ त्यो कालो माछा उता केलाउँदै हुनुहुन्छ माइला दाइले। यो चाहिँ यहाँ थपक्क राख्नुपर्छ क्या। यहाँ चाहिँ भन्नुहुन्छ भने हिजो अस्ति ल्याएको सब्जीको चाहिँ यहाँ बिजोग भएको छ। अब यसलाई फ्रिजमा राख्नुपर्ने हुन्छ। एउटा त पाकेछ पनि, अब दुईजना मात्रै छ नि त खाने हामी, त्यही भएर हेर्नु न बिजोग भएको यहाँनिर। करी पत्ता पनि अहिले मासुमा लाउँछु म यो होइन साथीहरू। ल हेर्नुहोस्, यो चाहिँ भुँडी हो क्या होइन साथीहरू। यो चाहिँ बोसे आन्द्रा, यो चाहिँ उसिन्छु होइन। यो चाहिँ भुँडी हो, यो चाहिँ जिब्रो हो होइन, जिब्रो हो। अनि यसलाई चाहिँ म अब पोल्ने हो, यो सबै सफा गर्नुपर्छ। यो चाहिँ भन्नुहुन्छ भने सुँगुरको कान हो, मजाले पोल्ने अनि धुने सफा गर्ने। यो चाहिँ भन्नुहुन्छ भने सुँगुरको पुच्छर हो क्या साथीहरू। पुच्छर पनि कस्तो राम्रो हुन्छ क्या, यो कुरुम कुरुम हुन्छ पुच्छर मास्तीको चाहिँ। यहाँ चाहिँ मासु पनि हुन्छ, दामी कुरुक कुरुक हुन्छ क्या यो। यो सबै चाहिँ म यो र भुँडी र यो आन्द्रा चाहिँ उसिन्छु साथीहरू। अनि जिब्रो कान यो पुच्छर चाहिँ म पोल्छु ल साथीहरू, हेर्दै गर्नु होला।
म चाहिँ पोल्नु सुरु गरेँ ल। पुच्छरबाट चाहिँ सुरु गर्नु पर्यो। यो पोलेर चाहिँ सबै पोल्नुपर्छ मजाले। फेरि यो पोल्दा उ गर्दा चाहिँ फेरि मैला हुन्छ क्या साथीहरू। म चाहिँ एप्रोन पनि लगाएर आएछु। म चाहिँ एप्रोन लगाएर आएँ ल। यो चाहिँ बन्दैछ। यो चाहिँ भन्नुहुन्छ भने यो चाहिँ उसिन्ने हो। यो भुँडी र यो ठुलो आन्द्रा चाहिँ उसिन्ने हो। उसिनेर यहाँ रेडी गरेँ। यो यहाँ यो कान भइहाल्यो होइन। अनि सबै रेडी भएपछि फेरि देखाउँछु ल। हेर्नुहोस् त साथीहरू, मैले पोलेर यो रेडी गरेको छु। यसलाई अब मजाले सरसफाइ गर्ने। अनि यो पुच्छर पोलिसकेको छु। यो चाहिँ यहाँ जिब्रो पोल्दैछु मजाले यहाँ खराखुरुक गरेर अनि यसलाई सरसफाइ गरेर मजाले उ गर्ने। यो चाहिँ जिब्रो पोल्दैछु साथीहरू। मैले सक्नु सक्नु आँटेँ। अब गाउँको जस्तो नेपालको जस्तो फ्रेस त पाउँदैन, तर जे खान्छु भन्दा पनि पाउँछ क्या साथीहरू। मेरो चाहिँ यति भइसकेको छ। अब यो फेरि उसिन्छु। उसिनेपछि सबै रेडी भएपछि काटेपछि फेरि हजुरहरूलाई देखाउने छु। ल साथीहरू, अब चाहिँ हाम्रो याङबेन यो सबै मिक्स भएर चाहिँ हाम्रो रक्ती मिक्स गरेर उ गरेर सबै आज चाहिँ भुटुवा दामी बन्दैछ। यतातिर माइला दाइले पनि आफ्नो चाहिँ काम गर्दै हुनुहुन्छ।
अब आफ्नो आफ्नो काम छ। अरुणाको उता छ, मेरो यता छ।
यति यति बनाउँदै हुनुहुन्छ। अब दुईजना छौँ के साथीहरू होइन, 10 केजी यहाँ 10 केजी आफ्नो आफ्नो काम गर्नु पर्यो।
त्यहाँ 20 केजी 10 केजी भयो, यो 10 केजी।
अब दुईजना छौँ।
के गर्नु साथीहरू, नेपालमा जसले पनि यही सिद्रा माछा, यसैलाई ब्रुनाईबाट सिद्रा माछा ल्याउनु भएन भन्छ। अनि काठमाडौँबाट बाँड्दै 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 धरानदेखि गाउँसम्म पुर्याउनु पर्छ। अनि यो 20 केजीले पनि नपुग्ला जस्तो छ, अझै 10 केजी किन्नु पर्ला जस्तो भएको।
यही हो हाम्रो कोसेली। यस्तै यस्तै छ है साथीहरू आजको दिन चाहिँ।
अरू त नलाने साथीहरू, केही नलाने नेपालमा, उतै पाउँछ सबै, यही माछा मात्रै पाउँदैन।
यही माछा लाने यस्तै छ आज हाम्रो आजको दिनको काम चाहिँ। ल साथी, लौ साथीहरू, लु यो चाहिँ चट्ट चाहिँ यो चाहिँ के अरे सुँगुरको पुच्छरको अलिक माथितिरको मासु पाक्दैछ यहाँ। यो चाहिँ उहिले भने चाहिँ हामी दसैँमा हो भने चाहिँ लुगा सिलाउने र बाली घरेलाई दिने थियो।
बाली घरलाई भन्ने
यहाँ चाहिँ अब यस्तै खाइन्छ क्या साथीहरू।
हामी नै बाली के
यहाँनिर हामी नै बाली घरे भएको छ यहाँ, यतातिर चाहिँ नपाएर। यो चाहिँ तर पुच्छरको जस्तो देख्दैन नि होइन साथीहरू। हेर्नुहोस् त, यस्तै मासै मासु छ, कसले पुच्छर भन्छ होइन। अघि देखाएको थिएँ नि। अच्छा हौ पोत। यहाँ चाहिँ भन्नुहुन्छ भने फेरि टक्कसँगले यो चाहिँ भुँडी हो, यो चाहिँ कान हो, यतापट्टिको चाहिँ यो चाहिँ फेरि जिब्रो हो क्या, यो चाहिँ जिब्रो हो। यता चाहिँ यो बोसे आन्द्रा के हुन्छ यत्रो चाहिँ डल्लो डल्लो के हो जस्तो देख्छ त साथीहरू, यस्तो हुन्छ।
बोसे आन्द्रा, ठुलो आन्द्रा
ठुलो आन्द्रा हो यो चाहिँ, सानो आन्द्रा पनि पाउँछ तर हामीले चाहिँ यो ठुलो आन्द्रा किनेको चाहिँ टक्कसँग चाहिँ याङबेन रक्ती लाएर चाहिँ हामी आज पकाउँदैछौँ साथीहरू।
पाक्दैछ।
अब यो सबै पाकिसकेर चाहिँ म लास्टमा चाहिँ देखाउँछु कस्तो हुन्छ है साथीहरू, हेर्दै गर्नु होला। साथीहरू हेर्नुहोस् त कस्तो देख्यो होला, यस्तो यस्तो बन्दैछ है आज हाम्रो यहाँ। अघि सबै देखाएँ होइन, अहिले यत्तिको भएको छ। अहिले रक्ती र याङबेन पनि लाएर म फेरि अर्कै कलर हुन्छ क्या साथीहरू होइन। हेर्नुहोस् त यस्तो भइरहेछ। साथीहरू अब यो याङबेन र म यो रक्ती चाहिँ यो भुटुवा मासुमा लाउँदैछु। अब यसको लुक चाहिँ कस्तो हुन्छ है साथीहरू, ल लगाइदिएँ मैले होइन। अब यो यसको लुक्स चाहिँ फेरि यमी यमी अर्कैवाला हुन्छ फेरि। यस्तो लाएर चाहिँ यो यस्तो चलाउनुपर्छ। चलाएपछि चाहिँ फेरि तातो पानी लाएर एकछिन उमाल्नुपर्छ। यो किनभने यो याङबेन पनि पाक्नुपर्छ नि त, अनि रक्ती पनि पाक्नु पर्यो होइन साथीहरू। यस्तो चाहिँ लुक्स देखिरहेछ वा, होइन।